नमस्ते सबैलाई। तपाईहरु सम्पूर्णलाई धेरै दिनपछि फेरि मेरो भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। बीचमा मेरो पर्सनल काम अनि व्यस्तताको कारणले गर्दा मैले मेरो भ्लगलाई रेगुलर गर्न सकेको छैन। आज चाहिँ म तपाईहरुलाई मेरो भ्लगमा दशैं आउँदै गरेको बेलाको यहाँको मौसम कस्तो छ अनि मेरो डेली लाइफ अनि मेरो घरको केही फूलहरू अपडेट गराउनेछु। साँच्चै दशैं आए जस्तो चाहिँ अहिले हुन थालेको छ। यस्तो छ मौसम, घाम लागिरहेको छ। यो बाहिर केही प्लान्टहरू नयाँ रोपेको छु। अस्ति पनि मैले सायद देखाएको थिएँ होला। त्यो प्लान्टहरू चाहिँ यस्तो भएको छ। अनि यो मैले यहाँ नयाँ लिएर राखेको तल थियो कि, यसलाई मैले यहाँ राख्नु पर्यो भनेर, अनि राम्रो भएर आउँदैछ यो पनि। केही फुलहरू चाहिँ एकदम यो बिचमा मर्यो है, सबै मर्यो, खुइलिएर गयो। अनि केही फुलहरू चाहिँ फेरि राम्रो पनि हुँदैछ। स्पेसली मैले चाहिँ यहाँ ग्रिन प्लान्टहरू राख्ने कोसिस गरेको। यो छ एउटा है, एकदम मन पर्यो के मलाई यो। समिता बहिनीकोबाट लिएको है यो फुल चाहिँ। समिता बहिनी हेर्नु त तपाईँकोमा कस्तो भयो, मेरोमा चाहिँ यस्तो छ। अनि त्यसपछि यो एउटा ग्रिन प्लान्ट मैले आज बिहान मात्रै यहाँ सारेको छु। अनि यो पनि धेरै भयो, 3 महिना जति भयो होला मैले यसलाई रोपेको। बल्ल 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 यो सरिरहेछ, यस्तो भएको छ। अनि यस के भएछ कि यो रोग लागेको जस्तो। यो चाहिँ मैले बट्टालाई कलर गरेर यहाँ सारिदिएको थिएँ। यो चाहिँ पत्तर चट्टा भन्छौँ है हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ? यसलाई हामी पत्तर चट्टा भन्छौँ र यो चाहिँ औषधिको रूपमा पनि प्रयोग गरेको पाइन्छ। यो चाहिँ खास गरेर स्टोन हुनेहरूले यो पिसेर अनि यसको चाहिँ झोल बनाएर खायो भने अनि त्यो पथरी चाहिँ कम हुन्छ, स्टोन चाहिँ जान्छ भन्ने मान्यता रहेछ। मैले चाहिँ यहाँ औषधिको लागि पनि प्लस यो ग्रिन भएको हुनाले राखेको। सानो बिरुवा लिएको थिएँ, अहिले चाहिँ अनि यत्रो भइसक्यो। यसरी मैले यहाँ चाहिँ यति प्लान्टहरूलाई राखेको छु पछिल्लोचोटि। फोटो फेरिमा गुर्जो अनि के अरे बाबु कपिराइट आउँछ हौ, कपिराइट आउँछ एकछिनमा। ए हो र। गुर्जो अनि यहाँ चाहिँ टिमुर अनि त्यसपछि के छ लसुन अनि सिल्टिमुरको रस खाँदैछु है म चाहिँ। बिहान चाहिँ चियाको साटो आजभोलि मैले यो लिन थालेको छु के। के गर्दै हो सानो?
तपाईँलाई पर्खिँदै हो।
मलाई किन पर्खिरहेको?
चिकन।
चिकन बेलुकी है,
बेलुकी कहिले आउँछ?
आइहाल्छ नि। अब चाहिँ म यहाँ केही मेरो प्रेजेन्टेसन बनाउनु छ के, एकछिन अफिस जाने बेलासम्म म चाहिँ त्यो प्रेजेन्टेसन बनाउनतिर लाग्नु पर्यो भनेर तयारी गर्दैछु। केही स्लाइडहरू निर्माण गर्नु छ, केही स्लाइडहरू बनाउँछु अनि खाना खाएर अफिस प्लस चाहिँ स्कुल जानु छ, त्यतातिर जान्छु। त्यो कुरा पनि म अपडेट गर्दै लान्छु है त। धुर धुर गर्छ त हौ, के भयो यहाँ?
तपाईँको त्यो फोन हौ।
धुर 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 उमा बसेछ के भाइब्रेसनमा, त्यही भएर धुर धुर गरिरहन्छ। अब म चाहिँ यहाँ खाना खाइसकिवरी अफिसको लागि रेडी भएँ। अनि अफिस हिँड्न लागेको के भएछ भने मैले चाहिँ एउटा कालो ब्याग बोक्ने गरेको थिएँ अफिस जाँदा। आज चाहिँ केही बुकहरू पनि बोक्नुपर्ने भएको हुनाले यो एउटा ब्याग लैजाउँ भनेर रेडी गरेको त। अनि हिँड्न लागेको थिएँ होइन, यस्तो पो भएछ हेर्नु न ब्याग त। ब्याग त यस्तो भएछ। अनि यो चाहिँ एकदम नयाँ ब्याग हो के, यो फेरि गिफ्टको रूपमा बाहिरबाट आएको ब्याग थियो। अनि मैले खासै बोकेकै थिइनँ, त्यही एक दुईचोटि बोकेको थिएँ होला। अनि अस्ति नै त्यो मुडे घुम्न जाँदाखेरि यस्तोमा बोकेको थिएँ, त्यो के पुर्लुक्क तल झरेको के। अनि के भएछ भनेर हेरेको त यस्तो साइड ब्यागको यस्तो चेन खिएको रहेछ। अनि मैले त्यतिकै हातमा यसरी बोकेर आएँ। अनि आज चाहिँ यो ब्यागमा किनभने अलिक धेरै सामान अट्ने भएको हुनाले बुकसुक लाएर यो ब्याग पो लिएर जानु पर्यो भनेर यस्तो रेडी भएको त। अनि हिँड्ने बेला देखेँ यो ब्याग त यहाँ हेर्नु त यस्तो भएछ। अनि यो चाहिँ के कारण हो जस्तो मलाई लाग्यो भने यो बर्खामा चाहिँ मैले दराजमा नचलाइकन राखेको राखेको गरेँ। लकडाउनमा लामो समयसम्म बसियो नि त, लामो लकडाउनमा चाहिँ अब कहीँ बोकेर जाने काम पनि परेन। अनि त्यसरी राखेको थिएँ। अनि अस्ति झिकेर एकचोटि बोकेँ अनि राखेको त यस्तो भएछ हेर्नु न कस्तो स्याड के, बोक्नै पाएको थिएन यो ब्याग, त्यत्तिकै खेरो गयो, त्यस्तो भयो है। त्यही फेरि मैले यो अर्को ब्याग रेडी गरेँ, यसमा पनि अलिक सामानहरू अट्ने भएको हुनाले होइन भने चाहिँ मैले सानो पुन्टे ब्याग बोक्ने गरेको थिएँ, अरू डकुमेन्टहरू बोक्नु पर्ने भएको हुनाले अनि यो रेडी गरेँ। अब चाहिँ म अफिसतिर लागेँ अनि बाँकी कुरा फेरि देखाउँदै गर्छु है त। यो चाहिँ मेरो अफिस जाने बाटोमा भटमास फलेको छ। भटमास त्यसरी फल्छ है, तपाईँहरूलाई थाहा छैन भने भटमास त्यसरी फल्छ। अनि यहाँ दाल फलेको छ मास। यस्तो अर्ग्यानिक दृश्य हेर्दै हेर्दै अफिस जान पाउने त म भाग्यमानी होला है, त्यस्तो पो लाग्छ मलाई त। हेर्नु है, भटमास पाकिसक्यो यहाँ। अनि यहाँ मास फल्दैछ।
यो चाहिँ मेरो छोराको स्कुल जाँदैछु म, एडमिसन खुल्यो भनेको हुनाले के रहेछ त भनेर म सानोको स्कुल जाँदैछु। अनि गेट आइपुगिसक्यो, भित्र पनि म देखाउँछु है त।
यो चाहिँ होटल भिलेज हो, खोटाङको दिक्तेल बजार स्थित त्रिवेणी चोकमा रहेको छ यो चाहिँ। अनि यहाँ स्कुलको काम सकेर फर्कँदा खाजा खाउँ भनेर छिरेको। तपाईँहरूलाई पनि म देखाउँछु है त सर, कस्तो लाग्छ भन्नु होला है।
मलाई त यो केरा कस्तो मन पर्यो, हामीले नि यसरी नै रोप्दा हुन्थ्यो होला है। र यतिखेर चाहिँ यहाँ साँझ परिसकेको छ, बेलुकीको बत्ती बालिसक्यो। अनि चारो लगाइदिएको माछालाई। ए भर्खर पो 6 पो बज्न आँटेको, कति छिटो रात पर्न थालेछ है। म त 7 जस्तो देखेँ बाहिर देखेर, बाहिर अँध्यारो भइसकेछ। अहिले 1 घन्टा ऊ भइसकेछ है, दिन चाहिँ छोटो भइसकेछ। अनि यो माछालाई 7 बजे चारो लगाइदिने गरेको थियो, त्यही भएर 7 बज्यो भनेको त भर्खर 6 पो बजेको रहेछ। यस्तो यो चिकन बनाउने कार्यक्रम छ के। यो चाहिँ ब्रोइलर नै हो, तर यहाँ लोकल जस्तो गरेर पालेको हुनाले लोकल जस्तै देखिन्छ। अनि मेरो छोराको चाहिँ फेभरेट हो। अन्त सोसल मिडियातिर पनि त्यति धेरै नखानु भनेर अनि अहिले हामीले बिचमा त्यति धेरै लिएको छैन। फेरि उसले आज चाहिँ एकदम भनेर हत्ते गरेर अनि आज लिएर बनाउन लागेको। मैले चाहिँ कसरी बनाउँछु भने यहाँ मैले तेल लगाएर ज्वानो अनि बेसार लगाइसकेको छु। मलाई चाहिँ यसमा चाहिँ ज्वानो चाहिँ एकदम बेस्ट लाग्छ। खरिसके जस्तो छ, अब यसलाई म लगाइदिन्छु है त। त्यस्तो पकाउने स्पेसल तरिका मसँग त केही छैन, जस्ट सामान्य तरिकाले बनाउँछु। यो चाहिँ रुख भेडाको अचार बनाएको मैले आज। हामी चाहिँ रुख भेडा भन्छौँ कि। अघि फुङ्सा बहिनीको पनि भिडियो हेर्दै थिएँ, उहाँले चाहिँ के पो भन्नुहुन्थ्यो, रुख टमाटर कि के अरे। यो चाहिँ यस्तो हुन्छ के। अनि फुङ्सा बहिनीलाई पनि धेरै मन पर्दो रहेछ है बहिनी। बिस्तारै गर न। मेरो पनि यो चाहिँ फेभरेट हो। यसको अचार चाहिँ मलाई एकदम मिठो हुन लाग्छ अचार। अनि यो चाहिँ सिस्नोमा लगाएर खानु पनि एकदम मिठो हुन्छ। यो यसको अचार एकदम मिठो हुन्छ। अनि त्यसकै अचार मैले यहाँ बनाएको सिलौटामा पिसेर है। अनि यो अचार बनाउँदै खाना बनाउँदै चाहिँ मैले फुङ्सा बहिनीको भिडियो हेरिरहेको थिएँ, ठ्याक्क बहिनीले पनि यसकै अचार पो बनाउनु भएको। काठमाडौँमा पनि पाउँछ, म पनि उता हुँदाखेरि एकदमै लिएर खान्थेँ। अनि यो अचारमा चाहिँ मैले के के लगाएको छु आज भन्दाखेरि नुन खोर्सानी भइहाल्यो, अनि लसुन, अनि यसमा चाहिँ मैले यो के अरे सिल्टीमुर,
यो सिल्टिमुर यसरी हामीले बट्टामा राखेको छु मैले। यो सिल्टिमुर मिसाएको छु, एकदम मिठो हुन्छ यो सिल्टिमुर। यो सिल्टिमुर चाहिँ मलाई हाम्रो समिता रियल लाइफ भ्लग्सको समिता बहिनीले दिनुभएको थियो। अनि त्यो सिल्टिमुर पनि लगाएको छु, एकदम मिठो हुन्छ त्यसरी गरेको। अब यो अचार अनि अघिको चिकनसँग म चाहिँ खाना खान लागेँ बेलुकीको है त। अब चाहिँ बेलुकीको खाना पनि खाइसकियो। अनि यहाँ चाहिँ म मेरो केही बाँकी रहेको दिनभरिको काम सकेपछि बेलुकीको केही काम गर्दैछु। अब आजको मेरो भ्लग चाहिँ यस्तै रह्यो है। तपाईँहरूलाई कस्तो लाग्यो मेरो एक दिनको दिनभरिको एक्टिभिटिजलाई यो भ्लगमा समेट्ने कोसिस गरेको छु। अझ अफिसको पाटो त छुट्यो। अनि मेरो भ्लग पनि अब लामो हुन गइरहेको छ, त्यसैले म अब मेरो भ्लगको एन्डिङ गर्दैछु। यो भ्लग हेरेर तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट राख्न नभुल्नुहोला। र यदि नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्छु। र आजलाई यति भन्दै मेरो भ्लगको एन्डिङ गरेँ। फेरि अर्को भ्लगमा भेटौँला, तबसम्मको लागि बिदा मागे। नमस्ते, बाई बाई।